नाम कुन मिस हो? तिमीहरूलाई तारा मिस कस्तो लाग्छ? राम्रो लाग्छ। उहाँले अङ्ग्रेजी पढाउँदै हुनुहुन्छ, तिमीहरूले चाहिँ आफूले नबुझेका कुराहरू मिससँग सोध्ने, अप्ठ्यारो नमानिकन सोध्ने है त। त्यो भित्तामा लेखेको कसले तिमीहरूले बनायो हो? धेरै राम्रो, यस्तै राम्रो चित्रहरू बनाउने है त सबैले। तिमीहरूलाई सरले अहिले के पढाइरहनु भएको छ? म्याथ पढाइरहनु भएको छ। म्याथ कसले पढाउँछ तिमीहरूलाई? यो चित्रहरू पनि तिमीहरूले बनाएको हो सबैले? आफैले बनाएको हो। यस्तै क्रिएसन गर्ने है। यो तिम्रो कति क्लास हो? 5 क्लास, गुड क्लास हैन? तिमीहरू अहिले के पढ्दैछौ? जीके। जीके भनेको के हो थाहा छ? Very good, general knowledge. तिमीहरूलाई जेनरल नलेज मन पर्छ? Sit down. तिमीहरू कति कक्षा? अहिले तिमीहरूले के पढिरहेको छौ? सरल नेपाली, एकदम राम्रो। के को बारेमा पढ्दैछौ तिमीहरू? कान्तिपुर नगरीको बारेमा पढ्छौ है। अहिले ग्रुप वर्क गरिरहेको हो। Thank you, best of luck. राम्रो गर, छलफल गरेर नयाँ नयाँ कुराहरू तिमीहरूले। नमस्ते, तिमीहरूलाई कसले कसले पढाउँदै हुनुहुन्छ? मिसले। के पढ्दैछौ? तिम्रो नाम के हो? समित गौतम हो। तिमीले के पढिरहेको छौ अहिले?
सामाजिक।
सामाजिक। कसले पढाउनुहुन्छ?
कृष्ण मिश्र।
यो के गरेको? ड्रइङ गरेर हो?
हो।
के को चित्र बनाएको? चिनको ग्रेट वाल हो। यो चाहिँ हाम्रो कक्षा 7। यहाँ चाहिँ भाइ बहिनीहरू लगभग 25-30 जना यहाँ पनि हाराहारीमा छन्। यो चाहिँ कक्षा 8। यो कक्षा 8 को भाइ बहिनीहरू धेरै एक्टिभ छन्। यिनीहरूले कहिले कहिले कार्यक्रमहरू पनि आफै सञ्चालन गर्छन्, विद्यालयमा भएका कार्यक्रमहरू। अब हाम्रो टिचरहरूको भन्दा पनि राम्रो प्रेजेन्टेसन पनि गर्छन् यिनीहरूले। हामीले खोजेको कुराहरूमा पनि एकदम यिनीहरूले कहिलेकाहीँ हामीले खोजेका कुराहरू प्रोजेक्ट वर्क गराउँदाखेरि हामीले सोचेको भन्दा पनि बढी दिइरहेको हुन्छन् यिनीहरूले चाहिँ। यो जति पनि यो मटेरियलहरू छ यो सबै यो नानीहरूले बनाएको छ। जस्तो म यहाँलाई मैले एउटा के रिक्वेस्ट गरौँ भने यो जुन बनाइएको छ यो एउटा यो सबै बालबालिकाले बनाएको भाइ बहिनी, यसमा हरेकको नाउँ छ, फोन नम्बर छ, अनि यो अनुसार उहाँको यो सन्डे मन्डेको रुटिन जस्तो पनि बनाएको छ। आज जुन एब्सेन्ट भएको बालबालिका यहाँ रेडमा छन्, अनि प्रेजेन्ट भएकाहरू त्यहाँ छन्, त्यहाँ प्रेजेन्ट र एब्सेन्ट लेखिएको छ। यो भाइ बहिनीहरूले पनि तयार गरायो हो र सबै भाइ बहिनीहरूको फोटो पनि यहाँ छ। नबुझेको कुराहरू सोध्ने, मिसलाई हेल्प गर्नुहुन्छ। शिक्षकलाई नबुझेको कुराहरू सोध्ने गर्ने, अप्ठ्यारो नमान्ने, जतिचोटि आउँदा त्यतिचोटि सोध्ने। उहाँहरूको खाली पिरियडमा पनि तिमीहरूले चाहिँ आफूलाई नआएको कुराहरू सोध्न सक्छौ, तिमीहरूले आइडियाहरू सेयर गर्न सक्छौ होइन।
शिरताज, ग्लानी, अटल,
शिरको टोपी, मुन्टो पीडा, स्थिर।
किन वृक्ष चित्र बनाउने? पहिला 64 माथि लेख्ने, त्यसको वृक्ष चित्र बनाउने, यस्तो हाँगा बनाउने हो नि त।
Returned home. After their turn.
Okay, my father is a teacher.
हाम्रो आफ्नो आइडियोलोजी होला, तर त्यो गेटबाट भित्र छिरेपछि यहाँ आइडियोलोजी लाग्न पाइँदैन। पढाउन आएको छ, हामी विशुद्ध व्यवसायी मान्छे, र व्यवसाय समितिले पनि त्यही भन्नुभएको छ कि हामी धेरै राजनीति आएको छ, के आएको छ सर, तर हाम्रो यहाँ विद्यालय के अरे शिक्षा भर्ना गर्ने कुरोमा, तपाईँलाई गर्ने कुरोमा हाम्रो आइडियोलोजी लागु हुँदैन। यहाँ हाम्रो फिल्डमा हो जहाँ हामी झोला बोकेर जान्छौँ, तर उहाँहरूले गर्दा पनि गर्नुहुन्न, म पनि गर्दिनँ र मेरा शिक्षकहरूले पनि यहाँ गर्दैन। मेरो आइडियोलोजी एउटा छ, ऊ भाइको एउटा छ, उहाँ सरको एउटा छ, तर हाम्रो आइडियोलोजी हामी त्यहीँ छोडेर आएको हुन्छौँ। यहाँ 4 बजे गएपछि फेरि आफूसँग लिएर जान्छौँ निस्केपछि गेटबाट। यहाँ हाम्रो खालि विशुद्ध पढाइ सम्बन्धी, विद्यार्थीको फ्युचर सम्बन्धी, प्यारेन्ट्ससँग काउन्सिलिङ गर्नुपर्ने हो कि बच्चालाई गर्नुपर्ने हो कि कम्युनिटीलाई कसरी मोबिलाइजेसन गर्नुपर्ने हो कि होइन, शिक्षकलाई कसरी गर्नुपर्ने हो कि, त्यो मात्र हुन्छ हाम्रो यहाँ चाहिँ, अरू काज चाहिँ केही हुँदैन।
त्यही भएर नै अहिले विद्यालयको स्तर चाहिँ अब मलाई लाग्छ स्तरोन्नतिमा त्यसले चाहिँ ठुलो भूमिका खेलेको छ। त्यसको साथै टिमवर्कको कुरा आउँछ, अब टिचरको एउटा ड्युटीको कुराहरू आउँछ, समर्पण भन्छ नि त्यो कुराहरू आउँछ। त्यसले गर्दा चाहिँ अहिले हाम्रो विद्यालय चाहिँ भनौँ न विगतका तुलनामा धेरै माथि गइरहेको छ र यसलाई अझ पनि हुन त मान्छे सन्तुष्ट त कहिले पनि हुँदैन। त्यही पनि म अझ चाहिँ जुन एउटा मेरो सोच छ, भित्री सोच, त्यसमा म अझ पुगेको छुइनँ जस्तो मलाई भएको छ। सम्भवतः अब यो शिक्षामा अब आजको भोलि नै चेन्ज त नआउला, तर 2 वर्षको समय यदि हामीले राम्रो पायौँ र त्यसलाई चाहिँ अहिले हामीले मोबिलाइज शिक्षकलाई र मोटिभेसन गरेर प्यारेन्ट्सलाई गरेर हामी पुग्यौँ भने मलाई लाग्छ हामी कुनै पनि स्तरीय बोर्डिङभन्दा हामी कम हुँदैनौँ। अहिले सरकारी विद्यालयका शिक्षक, सरकारी विद्यालय भन्ने बित्तिकै मान्छेले निधार खुम्चाउने प्रवृत्ति छ। किन हामी केमा कम छौँ? हामी यही विद्यालयमा पढाउँछौँ, हाम्रो एसएलसीको रिजल्ट अथवा रिजल्ट कम आउने, हामी यही शिक्षक प्राइभेटमा पढाउँछौँ राम्रो आउने, किन? हामी छर्लङ्ग छ, घाम जतिकै छ। यहाँ हामी जति प्राइभेटमा गएर हामी जुन किसिमको एउटा अनुशासन त्यहाँका नीति नियममा बसेर हामी काम गर्छौँ त्यति हामी गर्दैनौँ। त्यही भएर यो अवस्था सिर्जना भएको हो। र यसमा थोर बहुत अलिकति देशको अवस्थाले पनि होला, अब राजनीतिको कुराहरू पनि होला, त्यसले पनि अवस्था त्यो पारेको होला। यही नै हो हाम्रो चाहिँ अब विद्यालयलाई हामीले राम्रो गर्ने, माथि बढाउने सबैभन्दा मलाई लागेको चाहिँ शिक्षक हो।